भएको छ, आवेग छ, सुरक्षाका साथीहरूले सहकार्य गर्नुहुन्छ। अब हामी सम्बोधनतिर जानेछौँ।
हामी अन्तिम अन्तिम समयमा छौँ। यसै क्रममा युवा अभियन्ता ज्ञानेन्द्र शाहीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
शरीरमा पेट्रोल परेको हुनाले हो है।
एकछिन है, यहाँ अब केही तत्त्वहरू आएर पनि यस्ता नीतिगत गर्नु छ भने उहाँलाई खबरदार छ, यहीबाट यस्तो राष्ट्रघाती प्रवृत्तिमा कोही पनि अगाडि गर्नुपर्ने छैन। हामीले हाम्रो देश बचाउनको लागि।
हेलो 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 हेलो, हजुरहरू पछाडि बस्नु। जय नेपाल। हात उठेन कसैको पनि, कृपया राष्ट्रलाई एकपटक आज लाखौं जनसमाज छ। जय नेपाल, जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल छ। कृपया आज हामी एमसीसी के हो, यो एमसीसी किन आवश्यक भयो, यो एमसीसी को खारेज कसरी गर्ने भन्ने सम्बन्धमा हामी आज स्पेसल्ली रूपमा आज हामी बताउनेछौँ। पछाडि हल्ला नगर्नु, पछाडि हल्ला नगर्नु कृपया प्लिज। पछाडि no disturb, no disturb, no disturb. Jai Nepal. सबै युवा साथी र स्वतन्त्र नागरिकहरूलाई आजको यो लाखौंको जनसमाजले के देखाउँछ भने संसदबाट मात्र होइन सडकबाट पनि एमसीसी को खारेज हुन्छ देखाउँछ। यी माइतीघर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी भनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कङ्ग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईलाई म सुनाउन चाहन्छु, यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, मोबाइल अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छु, कुनै पनि सम्झौता गर्नुपर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अङ्ग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत दिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं, त्यही भएर विरोध गर्यौं हामीले। अर्को म तपाईँलाई अडिटिङको कुरा गर्छु। एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपालको accounting standard, American accounting standard, जसलाई अडिट गरिन्छ एमसीसीले भोलि आयो भने त्यो एमसीसीमा अडिट गर्नलाई अमेरिकाको कानुन अनुसार अडिट गरिनेछ भन्छ। यो मुलुक नेपाल हो, अमेरिका होइन। त्यही भएर म आग्रह गर्छु, यो राष्ट्रघाती छ, विरोध गरेको। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बगदाद बनाउन पाइँदैन, यो लिबिया बनाउन पाइँदैन। तपाईहरू अहिले युट्युबमा गएर फोटो हेर्नुहोस् कृपया। 10 वर्षका बच्चाहरू अमेरिकन आर्मीको अगाडि घिटी घिटी गरेर हात जोड्दै नमस्कार गर्दै तिनीहरूलाई मेरा बाबुआमालाई नमारिदेऊ भनेर भिख मागेको युट्युबमा भिडियो छ्याप छ्यापी पाइन्छ। केही गर्न यहाँ आउँदैछन्, हामीलाई स्वीकार्य छैन, गद्दारलाई देख्नु। आज म आग्रह गर्न चाहन्छु ती नेपालीहरूलाई, ती पार्टीका कार्यकर्ताहरूलाई, भोलि तपाईँकै छोरीहरू बलात्कारित हुँदाखेरि के गर्नुहुन्छ? भोलि तपाईँकै बाबुआमालाई सडकको बिचमा राखेर अमेरिकन सेनाले गोली हान्दा के हुन्छ? हो, यसको विरोध गरेका हौँ हामीले। अब तपाईँलाई आउला एमसीसी त आयो, अनि यत्रो लगानी पनि फ्रीमा दिँदैछ, यसको पछाडिको उद्देश्य के छ त भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज यही लाखौं जनसमाज आउँछ भनेर डराएर अमेरिकन राजदूतले हिजो भिडियो बलक गराउँदै थिए। हिम्मत र दम छ भने राजदूत यहाँ अगाडि आऊ, तिमीलाई म डिबेट गर्छु। यो तिम्रा हाम्रा नेताहरू हिजो त्यही न्युजलाई कभर गर्दै छलफल चलाउँदै थिए। यदि दम छ भने माइतीघर मण्डलामा नागरिकलाई भन, एमसीसीमा फाइदा के के छ, कोठाभित्र बसेर फाइदा छ भनेर बहस नगर, जनताको अगाडि आएर गर। नेपालका जनताले, सबै जनताले एमसीसी मान्छन् भने मान्छन्, सबै जनताले मान्दैनन् भने नागरिकको हित विपरीत नेपालमा केही पनि काम गर्ने छुट यी दलालहरूलाई छैन पनि। हामीले त्यो भएर विरोध गर्यौं। र अर्को कुरा तपाईँलाई भन्छु, आज हाम्रा प्रहरी साथीहरू हुनुहुन्छ, नेपाली सेनाहरू हुनुहुन्छ, कसैले वर्दी लगाएर यसरी धकेल्यो भने चित्त दुख्छ साह्रै, तर यही वर्दी तर त्यो मान्छे विदेशीले भोलि लात्तीले हान्यो भने सहिन सकिन्छ? सकिँदैन।
एमसीसी खारेज गरेका हौँ हामीले। आज अमेरिकन राजदूतले हिजो भन्नुभयो अमेरिकाको सैन्यसँग एमसीसीको केही पनि लेना देना छैन भन्नुभयो। प्रत्येक बुँदा हामीले पढेका छौँ। तिमीहरूको इन्टेन्सन के हो? तिमीहरू नेपालमा आएर तिमी कोही हाम्रा बाउबाजेका सन्तान होइनौ, नेपाल गरिब भयो हो विकास गरौँ भनेर तिम्रा 61 अर्ब पैसा त एनसेलले खाएको 152 अर्बको 40% पनि होइन। हो, त्यही भएर हामीले विरोध गर्यौं। अब तपाईँ भन्नुहोला, ओ बाबा, जनताबाट चुनेर आएको मान्छे, हामी नागरिकले भोट दिएको मान्छे यत्रो गद्दार किन भए भनेर तपाईँलाई टेन्सन हुन सक्छ। यसको कारण छ। यसको कारण के छ भने पूर्व एमालेका केही नेताहरू र प्रधानमन्त्री र काङ्ग्रेसका सभापति सबै काङ्ग्रेस पार्टी होइन, नेकपा पार्टीका मान्छे होइनन्, ती भित्रका गद्दारहरूले एमसीसीको 61 अर्ब आउँछ, उताबाट 2 खर्ब पैसा आएर चुनाव जितौला र सत्ता कब्जा गरौँला भनेर दिवा सपना देखेका छन्। त्यो हामी हुन दिँदैनौँ। अनि अर्का पक्षका छन् हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय अर्थात् पार्टी अध्यक्ष प्रचण्डज्यू, आतंककारी भनेर त्यही अमेरिकाले यहाँ टाउकोमा बिल्ला लगाएको हो, त्यस पलाएर बस्नु भएको छ। ब्ल्याकमेल गर्दैछ अमेरिकाले। त्यही भएर तमाम जनसमुदायलाई आग्रह गर्छु, तपाईँले कुनै पनि काम गर्दाखेरि आजैबाट गलत काम नगर्नुहोस् है। भोलि पदमा पुगेपछि यिनीहरूले ब्ल्याकमेल गर्छन्, त्यो ब्ल्याकमेल गर्दैछन् यिनीहरूलाई। अब तपाईँलाई लाग्न सक्छ अमेरिकाको स्वार्थ के छ त नेपालमा एमसीसी लागू गरेर? डाइरेक्ट अमेरिकाको सेना त आउन सक्दैन, आयो भनेबाट जुत्ताको चप्पल फुट्याएर नेपाली जनताले घोग्रे ठाक लगाएर लखेड्ने म तयार हुन्छु त्यतिखेर। दिने कि नदिने? अब आउने कसरी? एमसीसी भन्ने एउटा विकास गर्छु भनेर जनतालाई भुलाउने। अमेरिकाका एनजिओ कति आयो कति आयो, कहीँ विकास भएको छ? कहीँ पनि विकास भएको छ? बरु हाम्रो धर्म मासे यिनीहरूले मन्दिर भत्काए, अझ त्यति मात्र गरेनन्, बाउको छोरासँग लडाइँ गरे, छोरालाई बाउसँग लडाइँ गरे, दाइले भाइलाई मार्न लगाए, भाइले दाइलाई मार्न लगाए। यो एमसीसी भन्दा 10,000 गुणा बढी यिनीहरूको एनजिओबाट नेपालमा फन्डिङ हुन्छ। त्यही भएर यिनीहरूले केही पनि विकास गर्दैनन्, नेपाल कब्जा गर्ने नीति हो। अब तपाईँलाई लाग्छ होला हाम्रा विद्वान वर्गहरू छन्, डाक्टर लेख्छन् अगाडि, डाक्टर डाक्टर पिएचडी गरेका छन्, रातभरि पढेर पिएचडी गरेका छन्, यस्ता विद्वान मान्छेले पनि सपोर्ट गरेका छन् एमसीसीको, राम्रै त होला। ती विद्वानलाई मेरो च्यालेन्ज छ, आऊ डिबेट गरौँ सँगै बसेर। तिम्रा छोराछोरी अमेरिका पढ्छन्, तिमी एनजिओमा काम गर्छौ, केही आर्थिक लोभ होला भनेर यो मुलुक तिमीहरूका बाउको होइन, मास्न पाइँदैन। हामी खरिदारी। विद्वान पढेर हुँदैन, विद्वान पढेर हुन्छ। यदि सबै मान्छे पिएचडी गरेर विद्वान हुँदा हुन् त आज त्यही अमेरिकाका राष्ट्रपतिहरू पिएचडी होल्डर हुनुपर्ने, खै त भएका। त्यही भएर यो देश बिगार्ने गाउँको किसानले देश बिगार्दैन, त्यो किनकि सिस्टममा बस्दैन। देश बिगार्ने पढे लेखेका मान्छेहरूले हो। त्यही भएर उनीहरूबाट सचेत हुनुहोस्। आग्रह गर्छु, पढाइ विद्वान, तपाईँ विद्वान साँच्चै हुनुहुन्छ भने यो मुलुकको हितका लागि विद्वानता गर्नुहोस्। किताब पढेर विद्वान कोही पनि हुँदैन संसारमा, जो नेपालमा आज भइरहेछ। अर्काले लेखेका किताब पढेर विद्वान भइन्छ? भइँदैन। अब तपाईँलाई तिनीहरूको इन्टेन्सन पनि त्यही भएर ती विद्वानहरूले सपोर्ट गरे। अब तपाईँ लाग्नु होला केही मूलधारका मिडियाहरूले पनि राम्रै छ भनेर लेखे, वा राम्रै त होला। कसरी चल्छन् यी मिडियाहरू हामीलाई थाहा छ, डोनेसनबाट चल्छन्। त्यो डोनेसन आएर भने कर्मचारीले तलब खाउन पाउँदैनन्। बरु त्यसरी मिडिया चलाउनु भन्दा भिख माग, हामी भिख दिन तयार छौँ। त्यो कारणले गर्दा आज यिनीहरूले गरेका छन्, जनतालाई मेनिपुलेट गरेका छन्, स्वतन्त्र नागरिकलाई मेनिपुलेट गरिएको छ, जुन हामीबाट हुन सक्दैन। बरु रगतको बलिदान दिन तयार छौँ। आज यदि बलिदान दियौँ भने 10 जना मान्छे मरौला, तर भोलि यदि अमेरिका आयो भने 10 लाख मान्छे बना मार्नेछ। 100 दिनमा रुवान्डामा 10 लाख मान्छे मारिए यही अमेरिकाको कारणले गर्दा। विश्वमा अमेरिका छिरो कि ध्वस्त भए संरचना। अब तपाईँलाई लाग्ला यो अमेरिकाको स्वार्थ चाहिँ के छ होला?
किन यत्रो गरिरहेछ होला भन्दाखेरि बडा खतरा स्वार्थ छ अमेरिकन र युरोपियन युनियनको। विश्व अर्थतन्त्रको उदाउँदो देश अहिले चाइना हाम्रो छिमेकमा छ। विश्व अर्थतन्त्रको उदाउँदो छिमेक भारतमा छ। जब चाइना र भारत एक हुनका लागि नेपालमा तीन खण्डमा सडक बन्नुपर्छ। पूर्व, मध्य र पश्चिममा तीनवटा सडक खण्डले भारत र चाइनालाई जोड्यो भने नेपाल दुबई जस्तै, नेपाल सिङ्गापुर जस्तै एउटा ट्रान्जिट पोइन्ट भएर पनि उनीहरूको कर उठाएर पनि खरबौं कर उठाउन सक्छ नेपालले। अनि यी दुईवटा देश भए भने करिब करिब विश्वको 7 अर्ब जनसङ्ख्या छ, त्यसको करिब करिब 3.5 देखि 4 अर्ब जनसङ्ख्या चाइना र साउथ एसियामा छ। यो जनसङ्ख्या विश्वको आधाभन्दा बढी जनसङ्ख्या हाम्रो साउथ एसिया र चाइना लगायत देशमा छ। अब विश्व अर्थतन्त्रको करिब करिब 70% GDP, gross domestic product GDP Nepal, यो चाइना र भारतले दुईटाले सम्झौता गरेर नेपालले सडक दियो भने विश्वको 70% जिडिपी यो हाम्रो South Asia, Nepal, Bhutan, China, Bharat लगायतका देशमा हुनेछ। अनि आज जसरी हामी भिजा र पासपोर्ट लगाएर अमेरिका जान्छौँ, जसरी भिजा र पासपोर्ट लगाएर टफेल गरेर अस्ट्रेलिया र युरोपियन मुलुकमा जान्छौँ, भोलि ती नागरिकहरू अमेरिका र युरोपका ती नागरिकहरू भिजा र पासपोर्ट लगाएर 15 वर्षभित्र, 10 देखि 15 वर्षभित्र नेपाल आउनुपर्छ। त्यही भएर अमेरिका के चाहन्छ कि यी दुईवटा देशको सङ्गम बिन्दु नबन्नलाई नेपाललाई जहिले पनि आतंककारी गरिरहनुपर्छ, नेपालमा जहिले पनि बम पड्काइराख्नुपर्छ, नेपालमा जहिले पनि जात जातिबीच भेदभाव गरिराख्नुपर्छ, कुनै पनि हालतमा नेपाल शान्ति हुनु हुँदैन भनेर चाहना गरेर पछाडिको भविष्य देखेर एमसिसीको थ्रोबाट विदेशी विश्वको दलाल अमेरिका नेपाल आउँदैछ। त्यही भएर हामीलाई खारेज गर्न चाहन्छु। वास्तविक कारण यो, तपाईँ जानुहोस्, सोध्नुहोस्, एमसिसी आज पनि श्रीलङ्काले पारित गरेको छैन। किन? एमसिसी त सिंहदरबार श्रीलङ्काले पनि पारित गर्न सक्थ्यो नि, इन्डोनेसियामा पारित गरेको छ। तर अमेरिकन आर्मी र उनीहरू के गर्छन्, लागु औषधसम्म बेच्छन्, त्यहाँका राष्ट्रपतिले गोली ठोक्या काण्ड छन्। अब अर्को कुरा रह्यो, अब कति रमाइलो एउटा सम्झौता छ त्यहाँभित्र। कुनै पनि एमसिसी र नेपाल सरकारको बिचको नेपालको कानुनको सम्झौता बाजियो रे। अब एमसिसीको सम्झौता लागू हुने रे, कानुनभन्दा एमसिसीको सम्झौता ठुलो हुने रे, नेपाली जनताले आर्जेको संविधान मान्ने नहुने रे। हामी यो हुन दिँदैनौँ। यो पराकाष्ठ र परजीवी हो। 61 अर्ब पैसा यदि चाहिन्छ भने खड्ग प्रसाद ओलीज्यू 5000 ज्ञानेन्द्र शाही दिन तयार छ। नेपालका 5 5 अरबौँ पैसा उठ्छ, अरबौँ होइन खरबमा पैसा उठ्छ। तिम्रो एमसिसीले केही पनि हुँदैन। आदरणीय विद्वान वर्गहरू हो, विकास हुन लाग्छ, पैसा आउँछौ भने देखेका छौ, सडकको किनारामा माग्ने कहिल्यै पनि धनी हुँदैन, बरु मेहनत गरेर 1 रुपियाँ कमाउने परिश्रमी धनी हुन्छ। मागेर देश विकास गर्छौ, त्यो हामी खारेज गर्छौँ। हामी माग्नेका सन्तान होइनौँ, हामी माग्नेका सन्तान होइनौँ, वीर गोर्खालीका सन्तान हौ। हामी गौतम बुद्ध जस्ता विश्वका सबैभन्दा शान्तिपूर्णका, शान्ति भएका अग्र एउटा भगवानका सन्तान हौ। हामी देवभूमिका सन्तान हौ, हामी भिखारी होइनौँ। ए काङ्ग्रेस सभापतिज्यू, भिख माग्न मन लाग्छ भने वासिङटन डिसीमा तिमी जाऊ भिख माग, हामीलाई यसरी एमसिसी ल्याउँदैछन्। एमसिसीको मुख्य उद्देश्य यो हो। अब अर्को मुख्य उद्देश्य भनेको के छ भने अहिले करिब करिब अमेरिका, जापान लगायतका देशमा स्रोत छैन, रिसोर्स फलाम खानी सकिसक्यो तिनीहरूको, तेल खानी सकिसक्यो, सुन खानी सकिसक्यो, तामा खानी सकिसक्यो, मार्बल खानी सकिसक्यो, लाइम स्टोन चुनढुङ्गा खानी सकिसक्यो। अब उनीहरू के चाहन्छन् भने एमसिसी लगाएर नेपालका खानीहरूलाई बिस्तारै, जसरी इराकमा कब्जा गरे यिनीहरूले तेल खानीलाई, जसरी लिबियामा गद्दाफी मारिए, प्रचण्डज्यू गद्दाफी बन्नु होला, होसियार हुनुहोस्। नेपाली जनता त हामी माफ गरौँला, दाइ भाइ पर्छौ, केही नभए भने रगत त पर्छ। अमेरिकाले केही पनि छोड्दैन, तिम्रो आन्ध्रा भुँडी काट्छ यदि तिमीले। त्यही भएर होसियार। प्रधानमन्त्रीज्यू, कति माया लागेको हो, उमेर पनि भइसक्यो, यो देशको लागि एकपटक काम गरेर तपाईँ बिदा हुनुहोस् न, हामी फुल मालाले स्वागत गर्छौँ। तपाईँ प्रधानमन्त्रीज्यू, ज्यानको कति माया रहेछ। भोलि गद्दाफीको जस्तो हालत हुन्छ। इराकको राष्ट्रपति सद्दाम हुसेनलाई ठाडै मार्यो अमेरिकाले। हिजो मात्रै इरानको जर्नेललाई गोली हानेर ड्रोन आक्रमण गरेर मार्दाखेरि डोनाल्ड ट्रम्प वासिङटन डिसीमा नाचेका थिए, थाहा छ कि? Well done. अर्काको देशको मान्छे सेनाको जर्नल मारेर वेल डन गर्ने वास्तवको आतंककारी डोनाल्ड ट्रम्प हो। त्यस्ता मान्छे यो देशमा हामीलाई भित्र्याउनु छैन। बरु हामी परिश्रम गर्छौँ, सरकार त लागू गर, ज्ञानेन्द्र शाही लगायत जति पनि नेपालका जनता छौ श्रमदान गर भन्छ। एक महिना काम गर्न म तयार छु, कुटो कोदालो बोकेर सक्छौ, 6 महिना हामी गर्न तयार छौँ, तर विदेशीको अनुदान। यस्ता यी विधेयक पारित गर्दैछन्। आज यो सरकारले हेर्न जरुरी छ, यी दलका नेताले हेर्न जरुरी छ, यो लाखौंको जनमानस यहाँ किन आयो त? मजाक गर्न आएको हो, यी गद्दारलाई लखेट्न आएको, होसियार हुनु होला। त्यही भएर आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरू हो, तपाईँ अब लेख्न पाउनुहुन्न, बोल्न पाउनुहुन्न। बोल्यो कि 15 लाख जरिवाना, 5 वर्ष जेल। कति आनन्द। कसैले एकजना मान्छे सडकको किनारमा बस्छ, तेरो खुट्टा भाँचिदिन्छु भन्छ, खुट्टा भाँचिदिन्छ। अब अदालतमा मुद्दा चल्छ, उसले तपाईँको जेल सजाय भोग्छ, 1 वर्ष जेल, 10,000 जरिवाना। तर त्यही कुरो यदि सामाजिक सञ्जालमा बिचरा तेरो खुट्टा भाँचिदिन्छु भनेर लेख्छ, लेख्यो भने 15 लाख जरिवाना, 5 वर्ष जेल। अब मान्छे के गर्छ होला? खुट्टा लेख्नुभन्दा खुट्टा भाँचिदिन्छ। यस्ता विकृतिका कानुन चाहिएनन्, सामाजिक सञ्जाल दर्ता गर्न चाहिएन। सुन्दाखेरि पनि कमेडी लाग्छ क्या, हाँसो लाग्छ मलाई। प्रधानमन्त्रीज्यू, हाम्रा सरकारका प्रवक्ताज्यू, कमेडी गर्नलाई भद्रगोल अहिले सकिगोल्नीका दाजुहरू छन्, तिनलाई छोडिदिनुहोस्, कमेडी नगर्नुहोस्। त्यही भएर मेरो आग्रह के छ भने, एउटा त्यो विधेयक लेखिएको छ, गाली गर्न कहीँ पनि पाइँदैन। मैले यहाँ मञ्चमा बसेर पनि गाली गर्न पाइँदैन, तपाईँले त्यहाँ बसेर पनि गाली गर्न पाइँदैन। आज पनि तपाईँले गाली गलौज गर्नुभयो भने नेपालको संविधान प्रयोग गरेर, कानुन प्रयोग गरेर राज्य र सरकारले जेल हाल्नका लागि प्रचलित कानुन छन्। तर त्यहाँ भनिएको छ जिस्क्याउने रे, होच्याउने भनेको छ, तर त्यसको व्याख्या गरिएको छैन। अब पछाडि हेलमेट लाउनु भएको दाइ हुनुहुन्छ, कति रातो हेलमेट वाह भने पनि अब उहाँलाई क्या लाग्छ, मलाई जिस्क्यायो भनिदिनुहुन्छ उहाँले। अब त्यति भनेको बापत हामी 15 लाख जरिवाना र 5 वर्ष जेल बस्नुपर्छ। यो स्वीकार्य छैन। सामाजिक सञ्जाल बाहिर भन्नुहुन्छ गोकुल बास्कोटाजी, फेसबुक, ट्विटर लगायतका विदेशी सञ्जालहरू नेपालमा दर्ता गर्नुपर्छ भन्नुपर्छ। म पनि ताली पड्काउँछु, वास राम्रो कुरा हो, दर्ता गर्नुपर्छ। तर त्यो विधेयकको भित्र पढेको मैले, कुनै पनि सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनु पर्ने भनेको छ। व्यक्ति भनेको के हो? तपाईँको ट्विटर एकाउन्ट पनि दर्ता गर्ने, तपाईँको फेसबुक एकाउन्ट पनि दर्ता गर्ने। त्यो भएको हुँदाखेरि त्यहाँ के लेखिनु पर्थ्यो भने कुनै पनि सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले दर्ता गर्नुपर्नेछ भइदिया भए गोकुल बास्कोटालाई फुलको मालाले यहीँनिर म स्वागत गर्थेँ। यो झुट नबोले गोकुल बास्कोटाज्यू, झुट बोलिरहेका छन् भने पछाडि स्वतन्त्र बोल्न पाइँदैन, अब लेख्न पाइँदैन। अब एमसीसी लागू गर्छन्, त्यसका विरुद्धमा अब फेसबुकमा लेख्न पाइँदैन, लेख्यो कि ठोकिहाल्ने। यस्ता घटिया कानुन यो देशमा चाहिँदैन, चाहिँदैन। त्यही भएर आग्रह गर्न चाहन्छु, एमसीसीका विरुद्ध र सूचना प्रविधि विरुद्धको यो पहिलो आन्दोलन हो, यो टेरर हो। गद्दारलाई देशबाट निकालेर छाड्छौँ हामी। हात उठाउनु होला, सबैले छाड्छौँ। आजको यो आन्दोलनले यो सरकारले सोच्न बाध्य हुनुपर्छ। लाखौं जनता माइतीघर मण्डलामा तिमीले गरेका गलत कामको विरुद्धमा सरकार उठेका छन्। श्री 5 बडा महाराज धीराज श्री केपी शर्मा ओलीज्यू, आँखा देख्नुहुन्न भने चस्मा किनिदिन्छौँ हामी। हेर यो भिडलाई, नेपाली जनता तिम्रो विरुद्धमा छन्, तपाईँले गरेको गलत कामको विरुद्धमा छन्। श्री 5 होइन श्री 9 ओलिन बडा महारानी धीराज राष्ट्रपति विद्या भण्डारीज्यू, हेर्नुहोस् जनता तपाईँको विरुद्धमा छन्।
हामी नागरिक चुप्प लाएर बसेका छौँ, हामी आम नागरिक हो। यसको मतलब यो होइन कि हामी केही गर्न सक्दैनौँ भन्ने होइन। यदि आम नागरिकले चाह्यो भने तिम्रा सिंहदरबार र शीतल निवासमा सास फेर्न गाह्रो पारिदिन्छ। हामी जाँदा जाँदै भन्छौँ, हामी एमसीसी खारेज गर। आवाज उठ्नु पर्यो, आत्माको आवाज उठेन कृपया। एमसीसी खारेज गर, एमसीसी खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर, देश बेच्न पाइँदैन, गद्दार शासक चाहिँदैन। नेपाली जनताको आवाज हो यो। यो पहिलो आन्दोलन हो। अब एमसीसी खारेज गरेनन् भने सडक आन्दोलन हुनेछ। तपाईँ साथ दिने कि नदिने हात उठाउनु। सडक आन्दोलन हुनेछ अब। र नेपालका सेलिब्रेटी प्रणाम तपाईँलाई। जनता।